साथीहरु, नेपाल देशमा फेसबुक ब्यान्ड भयो। नेपाल देशमा फेसबुक ब्यान्ड भए पनि तपाईहरुले आफ्नो मोबाइल फोनमा फेसबुक चलाउनको लागि यदि सही तरिकाबाट सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा नेपाल देशमा फेसबुक ब्यान्ड भए पनि फेसबुक कसरी चलाउने सही तरिकाबाट। ल साथीहरु, लागु भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नेपाल देशमा फेसबुक ब्यान्ड भए पनि फेसबुक चलाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको प्ले स्टोर एप्लिकेसनमा जानुहोला। प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, तपाईले यो VPN एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो VPN एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि के गर्नुहोला, प्ले स्टोर एप्लिकेसनबाट ब्याक आउनुहोला। प्ले स्टोर एप्लिकेसनबाट ब्याक आइसकेपछि के गर्नुहोला, तपाईले जुन एप्लिकेसनलाई डाउनलोड गर्नुभयो नि VPN एप्लिकेसनलाई, त्यो VPN एप्लिकेसनलाई ओपन गर्नुहोला। म पनि आफ्नो मोबाइल फोनको VPN एप्लिकेसनलाई ओपन गरिरहेको छु। VPN एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एक्सेप्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एक्सेप्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एक्सेप्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एलाउ नोटिफिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। एलाउ नोटिफिकेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ VPN on गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ VPN connect भइहाल्छ मोबाइलमा। VPN connect भइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँबाट ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक एप्लिकेसन चल्न थाल्छ। साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा पनि मेरो चाहिँ फेसबुक एप्लिकेसन चलिरहेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा फेसबुक चलाउन सक्नुहुन्छ नेपालमा फेसबुक ब्यान्ड भए पनि। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा फेसबुक चलाइसकेपछि के गर्नुहोला, VPN लाई बन्द गर्नको लागि साथीहरु तपाईले माथिबाट तल जानुहोला। तल झारिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ यस्तो भन्ने अप्सन छ नि, यस्तो भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस्तो भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ VPN बन्द भइहाल्छ मोबाइलमा। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा नेपालमा बसेर पनि फेसबुक चलाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।